हेलो नमस्ते, म विक्रम घले। आज चाहिँ म त्यहाँ भेडागोठतिर जान लागेको है। यहाँ माथि भेडागोठ रहेछ, अनि यहाँ तलतिर पनि छ अरे भेडागोठ चाहिँ, त्यो तल पनि जाने हो भने सो अनि यहाँ माथि रहेछ भेडागोठ चाहिँ, यहाँनिर सो भिडियो गर्नु जानु पऱ्यो। यो चाहिँ चित्रबारले बार थियो है, अहिले चाहिँ यस्तो प्लास्टिकको चित्रबार आइरहेछ। यो चाहिँ भेडा राखेको छ यहाँ चाहिँ, यो सबै यो भेडाको बार हो। दिनभरि चराउने है, राति चाहिँ यहाँ ल्याएर राख्छ। यसरी चाहिँ राति सबै यहीँ राख्ने हो भेडा चाहिँ। बारपक चाहिँ उता बारपक गाउँ यता छ। यहाँ कति सय जति भेडा होला है अन्दाजी, भेडा त टन्नै देखिरहेछ। भेडा होइन नि यो त सब पैसा हो, सब पैसा। पहिले चाहिँ यस्तो चित्रबार थियो है, चित्रबार थियो। पछि चाहिँ अनि कसैले चाहिँ प्लास्टिकको ल्याउनु थालेछ, प्लास्टिकको हालेको रहेछ। यहाँ कति सय जति होला है अन्दाजी, मैले त गर्नै सकिनँ, 1500 जति छ कि। अब गोठ चाहिँ तल पनि छ भन्थ्यो भेडा गोठ चाहिँ, अनि दिदीको गोठ चाहिँ भनेर छ। नमस्ते हजुर, नमस्ते।
ए
अनि भेडा त धनी रहेछ त नि हजुरको त,
दुईजनाको हो
दुईजनाको हो? कति सय जति छ?
होला कि 200 जति सानो ठुलो गरेर
200 त बढी नै होला।
हामीले खासै गनेर राखेको चाहिँ हुँदैन।
यो एउटा सुवारको कति पर्छ होला है? ऊ त्यो ठुलो चाहिँको।
ठुलो हचुवा हो
अच्छा है,
28 29
बाख्रा पनि रहेछ है।
ओभर चाहिँ 30 हो।
ए अहिले चाहिँ यहाँ हुन्छ, फेरि भोलि पर्सि तलै झर्ने हो, तल तलै लैजान्छ है।
यो त घुम्ती गोठ हो, घुमिरहन्छ।
ए
अब यहाँ मोलिसकेपछि देशीतिर जान्छ, देशी पुगेपछि
त्यो तल पनि रहेछ है भेडा त।
जता नि अहिले त सबै गोठ यहाँ सब झरेर
अब यो हिजो अस्ति चाहिँ कता थियो नि, माथि थियो?
माथि लेकतिर बर्खामा ऊ हिमालको फेद।
ए उहाँ पुग्छ है बर्खामा चाहिँ
अब हिउँदो लागेपछि झर्दै ऊ सोरपानीसम्म आउँछ।
सोरपानीसम्म। सोरपानी भनेको चाहिँ कता पऱ्यो?
यता यो गाउँपालिकातिर
ए गाउँपालिकातिर है।
उता हो।
ए भेडा बाख्रा पनि रहेछ, भेडा पनि रहेछ। अब मान्छेलाई जाँगर छ भने इलाम गऱ्यो भने गाउँमै पैसा कमाउनु सक्छ, भेडा पालन गऱ्यो बाख्रा पालन गऱ्यो भने पनि पैसा कमाउनु सक्छ। अब जाँगर लागेन भने त विदेशमा गए पनि कमाउनु सकिँदैन। मान्छेको एउटा हिक्मत हुनु पऱ्यो, अनि मात्रै जे पनि गर्न सक्छ। यहाँ चाहिँ अब यहाँ फेरि यहाँ राख्ने हो बेलुका चाहिँ।
हजुर।
ए रात बेसी सार्नु पर्ने हो,
यो चाहिँ मोल्नको लागि चाहिँ दिनकै एक एक रात राख्ने हो।
दिनकै सारिरहनु पर्ने? ए
एक रात राख्यो त्यहाँदेखि अन्त
हिजो अस्ति यता राखेको रहेछ है, यहाँनिर मल भइसकेको रहेछ नि त बारीमा। अब भनेपछि त तल पनि रहेछ भेडाहरू त।
कहाँदेखि आउनु हजुर?
साइली कोट माथि छ, लामाको बारी भएको काइली।
भेना रहेछ, हामीले नचिनेर हो।
ए होइन त्यस्तै हो, अब सधैँभरि बसिरह्यो भए त्यही चिनिन्थ्यो होला होइन।
आमाहरू दिदीबहिनी हो क्या, आमाहरू चाहिँ सबै
ए म नि अस्ति भर्खर आएको त तिहार ताकमा त आयो यहाँ।
ए
म अहिले उसको घरमा बस्छु नि त, के अरे आसारी बहिनीको घरमा बस्छु कि,
आसारी भन्नाले
यहाँ छ नि त नि यहाँ एक ढलङ गरेर अनि अहिले चाहिँ विदेश जानुभएको छ उहाँको परिवार चाहिँ। आसारी बहिनी भन्ने चाहिँ नाम चाहिँ थाहा छैन, उहाँको गोठ चाहिँ उता छ कि, बा आमाको गोठ चाहिँ उता छ,
ए
त्यहाँ बसिरहेछ।
अलिकति घुम्न पो रहेछ।
अनि म चाहिँ यसो घुम्न लागिरहेँ कि। ल त है, ल ल बाबु है त, हस् हस्।
हुन्छ हुन्छ।
अब चाहिँ हामी चाहिँ त्यहाँ दिदी कहाँ जाउँ भनेर चाहिँ मैले कोसिस गरिरहेको छु। दिदीको चाहिँ गोठ उता छ, यहाँ एउटा दाइ पनि हुन्छ। अनि यो हजुरको हो भेडा? दाइ, ए हजुरको हो?
हजुर
किन यो यहाँ किन अल्झिएको त?
अल्छी यहाँबाट लखरेर अल्छी
यो झिँदै हुन्न घोच्चा? यी तान्ने हो, माथि तान्ने हो, माथि तान्ने हो।
माथि तान्ने होच मात्रै तान्ने ल छोडिदिए।
ए ए छोडिदिउँ है त। ल तेरिका भेडा त थुप्रै रहेछ नि हजुरको त, भेडा बाख्रा है धनी रहेछ। अब यसलाई ठाउँ ठाउँमा सार्नु हुने रहेछ है तपाईँहरूले गरेपछि है, मोलको लागि। अब यहाँ चाहिँ हामी यति भेडा हेऱ्यो। अब यहाँ खास भने हाम्रो सालोहरू पनि रहेछ, उहाँको भेडाहरू दुईवटा घरको भन्नुहुन्छ, उहाँहरूको रहेछ। म अब यताबाट चाहिँ एकचोटि दिदीको गोठतिर जान्छु होला, अनि त्यसपछि तल यसो राउन्ड फर्किनु पऱ्यो। त्यतिबाट दिदीको गोठ चाहिँ त्यहाँ कता हो देखेको जस्तो लागेको थियो, अब त्यहाँ जानु पऱ्यो एकचोटि। म चाहिँ यहाँ दिदीको गोठतिर जान लागेको छु। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नुहोला। दिदीको गोठ चाहिँ उ त्यहाँ माथि हो, त्यहाँ दुध अलिकति लिनु पऱ्यो। गाईको दुध एकदम प्योर हुन्छ, अर्ग्यानिक, सहर बजारको जस्तो छैन। त्यहाँ गएर चाहिँ लिनु पऱ्यो। दिदीको गोठ यो हो कि कुन चाहिँ हो? ए अहिले त यता छ, सासू र दिदी र ससुर चाहिँ कता बसेको छ। गोठ चाहिँ यता सारेको छ, त्यो अस्ति गोठ चाहिँ यतै थियो, त्यहाँ थियो, त्यहाँबाट चाहिँ यहाँ सारेको छ। म आज खोइ कता जानुभयो? छैन त नि। ओहो, मोबाइल पनि ल्याएन, कता जानुभएछ? दुध लानु पनि थियो। अब चाहिँ कता जानुभयो होला है? दुध चाहिँ लानु पनि थियो। खै गोठमा आएको दिदी पनि हुनुहुन्छ, ससुर पनि छैन। दुध एक गिलास एक बोतल जति दुध लैजाउँ ल भनेको उहाँहरू नै फेला परेन, कता जानुभएको छ कुनि। यहाँ आगो पनि फुकेको छैन, कता जानुभयो कता जानुभयो। अझ गाई बाख्राहरू यता रहेछ, यो सानोतिनो छ। अनि फेरि ठुलो बाख्रा चाहिँ ठुल्ठुलो चाहिँ यता यता छ। ससुरो पनि कता जानुभयो? ल दिदी बल्ल आउँदैछ। अब चाहिँ दिदी भर्खर आउँदै हुनुहुन्छ उहाँबाट। दिदी नमस्ते, पाहुना आइरहेछ दिदी, पाहुना आएछ, नमस्ते। म आएको यहाँ, खोइ कोही पनि रहनु हुन रहेछ तपाईँहरू।
我才米的那块不来做个八人个地方一点，买过点上个那么罗么个那，你学一话就是么的在一路你在头。
ए ए कान्छीले उहाँ दिदी कहाँ गएर चाहिँ दुध लिएर आउनु भन्नुभएको थियो, अनि त्यही भएर आएको कि दिदी।
个的妈，
नेलाम लिएर आऊ भनेर किन लिएर आऊ भनेर पठायो भएर अनि आएको।
你能把吃哦，你那你还可能不来我你能把，要我要了么不来，我那娘不如那在我的。
हो नि। ए दिदी आउँदै हुनुहुन्छ। अब बहिनीले चाहिँ अलिकति दुध किनेर लिएर आऊ भनेर चाहिँ म यसरी आएको थिएँ यहाँ गोठमा चाहिँ। अनि दिदी चाहिँ आउँदै हुनुहुन्छ। घुमाएर बाटो आउनुभयो नि त अनि तपाईँ, यताबाट सर्कट बाटो छैन। अब दुधै दुहेको छैन भन्नुहुन्छ दिदीले। अब दिदी चाहिँ आउँदै हुनुहुन्छ उहाँ चाहिँ। ओहो दिदीले यति गाह्रो पानी बोक्नलाई। ए तेरिका है।
मुरुवा क्यु छाना के लियो म कोले दिया सो क्यु मैले टिङ्गे नि जग्गा सारमी दा।
हजुर हजुर।
क्यु मैले मैसो आ।
ठुलो ड्रोम चाहिन्थ्यो कि दिदी पानी गर्नलाई, ठुलो ड्रोम चाहिन्थ्यो कि पानी सँगलाई?
हा। असे। उइ। ए तेरा तिङ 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 नि त छु न।
के गर्ने,
ताब त फेरि सजा आ काको।
गाह्रो छ।
मा कौन जग्गा?
छैन दिदी, म त दुध माया लिएर आउनु भनेर अनि पठा भएर अनि
सो मम्मी।
एक बोतल जति लानु पऱ्यो। अनि पैसा
सो 你要不了吗？
बाबा को जानुभयो त अनि?
到这个两万，哎，带了红这些，
ए ए हुन्छ हालिदिनु, म यहाँ दिदीलाई पैसा पनि दिइरहेको छु। म यहाँ यसो उ त्यो भेडाको गोठतिर आएँ कि दिदी, म चाहिँ होइन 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 पर्दैन पर्दैन दिदी पर्दैन।
我这个呢？我咪没来啊，咪不来不来，
त्यो कहाँको मान्छे रहेछ?
我全部他出去马上没来，没入没就咪别是没来的，我是咪不知道把来一回事，
हो भने होइन, कस्तो मान्छे रहेछ त नि, त्यो जङ्गल थाहा नभए मान्छे कसरी गयो होला है?
这样噻，吞
यी बुढासँग जानु, यी सासूसँग जानु, यी आफ्नो कोही साथीभाइसँग जानु, एक्लै कसरी गयो होला है बिचरा?
啊，你在那给里的哇，那。लम्फुली गर्दा है ना बित्तुलु परेको त थाहा कोही क्यु आछि पहिला त कि नङ हो म这个举水的吗？
हो नि।
तर पाराङ्गले
हजुर आज यहाँ दिदी कहाँको दुध अलि लानु पऱ्यो। म त झन् यहाँ दिदी भाटोमा आउँछु तर केही बोकेर आउँदिनँ है, खाली हात खाली हात आउँछु।
ए तँ दिएछ तेना खाली गन चल बे
अनि कान्छीले त्यही भन्दै थियो। अनि
चाहिने त वा यहाँ बा मुसिङमा यतिकै यहाँ दिया मा ठुक्क दिएन这个अन्जाला याउ निसिङ बा छ्या तम्दै किर चाहिँ मन नि मियाना अन्ति मन माना मन नि दा तिन चाहिँ मन सब रे तिन चाहिँ सुसेना तियाना मन नि सरे या दा त्यासा त्याप मन नि सवा म त्याप सवा इदा फेरि यो नि मन नि सवा फेरि पालो
ए बेलुका चाहिँ हजुर त्यो महिनावारी महिना भयो है, कति दिन भयो नि महिनाको चाहिँ पैसा चाहिँ?
अँ पैसा पैसा बा लद्या वा 3000 मा
हजुर ए 3000 महिना महिना चाहिँ।
महिना छ है।
हजुर हजुर 3000।
च आन्यन म चाहिँ त हो थमा फेरि निज दाले मा न्यन म सुनि जा निम या जे त मा
फेरि कसैले पानी हाले हुन्छ, पानी हालेपछि त अलि पातलो हुन्छ अनि त्यो हो नि
अँ पातलो कुरा कि त नि त क्युवा पुली नै मिल्ला अनि मिल्ला कोला मसा पसना रह्यो त है
हो नि हो नि
मा खै छु ए मुर्सिङ त
एकदम। मलाई त अस्ति त बेसरी मिठो लागेको थियो क्या दिदी।
चेना ते हा तर्सन चवा दिन्छ सा
आज चाहिँ हामी यहाँ दिदी कहाँबाट दुध लान लागिरहेछौँ। अनि दिदी कहाँ त्यहाँ अस्ति दिएको दुध चाहिँ मिठो थियो कि, एकदम बास्ना आएको।
खै
ए ए हुन्छ
मना बुर्दी ए आङ्गा लान्छ रुङछन् त्यहाँ बजे
हुन्छ केही होइन, ए हुन्छ केही फरक पर्दैन।
मातना च तेना म मुसु पात्या मुरु मोगेन पर आ न फतला अन्सी पात्या उन्जो यो रङ ये फतला सुको मा तेरा कि भा
ए अनि फेरि बेलुका त बाबा र अनि हजुर मात्रै है यहाँ चाहिँ,
आ
के अरे साली नानीहरू चाहिँ उतै बस्नुहुन्छ है घरमा?
ए क्वाना तना च मसङ ते तिमी मावा न्यलम न्यलम सरा यो खै न्यलम मुर्सिङ च जरे लागि हो तर्सन फबु तर्सन फबु
ओ नमस्ते नमस्ते बाबा, आउनु, म त यहाँ दुध लिन आएको। अब भन्छ यहाँ बोतलमा 1 लिटर जति, आधी लिटर जति दुध लिएर चाहिँ हामी अब जान लागेको छौँ दिदी र यहाँ ससुरो चाहिँ।
तिजाङ तेरा ओ माङ्गो म पता नि गर्छ के त जागलो
अनि भरे भोलितिर चाहिँ ओहो अहिले त्यो माउले देख्यो भने टोक्छ। माउ चाहिँ कता गएको छ होला?
हो तु तने पुली दा
ए
टुवा
गोठ त ड्याङडुङ फेरि सारिहाल्दो रहेछ है। एक रात एक ठाउँ, एक रात एक ठाउँ है, साह्रै साह्रै गर्दो रहेछ गोठ त।
पैसा टेकेर जाऊ रे के भन्छ ल पो म त्यही बेला ल ल 500 रुपियाँ 500 रुपियाँ टेकर
ल 500 रुपियाँ टिकट। ल अब 500 रुपियाँ कुकुर हेरेको, कुकुरको बच्चा हेरे 500 रुपियाँ टिकट।
पा
ल ल
कौन पिन्छ यादा
माउ चाहिँ कता गयो होला है?
के के लेङ्गरे कौन छ ल ल आने जाने छेनु म यो एम्ब्रे लु आने छेनु ngada ana kong pin dai da re kura खै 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 म कङ न यो एम्ब्रे ल ल ल ल आने छेनु कङ कङ पिन खा कङ फा चङ त
ए खाना मागेको। आम्मो ल ल त्यो खाना दिइरहेको बानी। अनि कता निकाल्नु लागि?
होइन, त्यही मान्छे खोज्न जान्ला
ए अहिले जान्ला हो? कतिजना गएको छ अहिले?
खै थाहै छैन नि, आउँछ होला अब।
हो म पनि जानुपर्ने थियो अहिले।
र ला के ला म त जाइदा
ल ल दिदी म लाग्छु है त।
ल ल मा ल ल।
ल ल बाबु है त। ल ल अब चाहिँ यहाँबाट म उता जानु पऱ्यो। अनि यो माथि, यहाँ माथि पनि गोठ रहेछ है। बाटो चाहिँ कता हो, यहाँबाट जाँदैछु। यो दुईवटा घरको भेडा हो है, तलबाट चाहिँ आइरहेछ। अनि म चाहिँ यहाँ दिदी कहाँ गएर आएको। अनि एकछिन दिदीसँग चाहिँ आधी लिटर जति दुध पनि लिएर आएँ। पैसा दियो, पैसा पनि लिनु मान्नुभयो होइन। यहाँबाट चाहिँ अब यहाँबाट चाहिँ एकचोटि म घरतिर यसो गएर चाहिँ खानासाना खाएर त्यहाँ मान्छे हराएछ भनेर यसो मान्छे खोज्न जानुपर्ने छ। ल हिँड्नुभयो हजुर टाढै?
अलि टाढैतिर।
त्यो मान्छे हराएछ भनेर भन्दै ए अहिले म पनि आउनु पर्ला त्यतिर घुम्नलाई। हो मेरो चाहिँ प्रायः जस्तो बस्ने भनेको नै यही छ होला। त्यहाँनिर जग्गा चाहिँ यसो घर बनाउँ भनेको। र हिजो चाहिँ खाल्टो खनियो। ल बहिनी हिँड्नुभयो? हिँड्नुभयो? ए ल हजुर हजुर, म पनि भर्खर उता गइरहेको। ल यसो उता गएर खाना खानुभयो?
भन्नु है त।
ए ल ल ल